नमस्कार, म मुकेश शर्मा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु। आजको यस बसाइमा मैले एउटा उपन्यास लिएर उपस्थित भइसकेको छु हजुरहरू समक्षमा। आजभन्दा अघि मैले एउटा उपन्यास हजुरहरू समक्ष लिएर आएको थिएँ, जुन उपन्यासको नाम थियो प्रकाश कोविदद्वारा लिखित तर कहिले उपन्यास। र जुन उपन्यासमा मैले भारत स्वतन्त्र अघि जुन हाम्रो सामाजिक जीवन है, चिया बगानमा बसोबासो गर्ने मानिसहरूको सामाजिक, आर्थिक, राजनैतिक स्थिति जुन प्रकारको थियो, जुन अवस्था थियो र त्यो समय कसरी कमानबाट साधारण मजदुरहरूलाई हट्टा बाहर गरेर उठीबास लगाइन्थ्यो, नारीहरूलाई छोकडी राखेर कसरी शारीरिक शोषण गरिन्थ्यो जस्ता कुराहरू अनि त्यो समयको चियाबारीको हरेक अवस्थाहरूलाई बुझाउने प्रयास गरेका थिएँ। र आज त्यही क्रममा म पुनः एकचोटि हाम्रै चियाबारीको कथा लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। र आजको बसाइमा विशेष मैले इन्द्र सुन्दासद्वारा लिखित जुनेली रेखा उपन्यास लिएर आएको छु। र उक्त उपन्यास पनि एउटा ऐतिहासिक यथार्थवादी लघु उपन्यास हो। र यो उपन्यासमा पनि तर कहिले उपन्यासमा चाहिँ अङ्ग्रेज शासनधीन दार्जिलिङ पहाडी अञ्चलका त्यो निम्न मध्यवर्गीय चिया कमानका मजदुरहरूको जीवनयापनलाई र जीवनको सङ्घर्षलाई चाहिँ स्पष्ट रूपमा चाहिँ उपन्यासकारले राखेका छन्। उनीहरूमाथि भएको अन्याय, अत्याचार, शोषण र उनीहरूको दुःख दुर्दशालाई चाहिँ यो उपन्यासमा चाहिँ अब टटकारो रूपमा प्रस्तुत गर्ने प्रयास गरिएको छ। विशेष उपन्यास पूर्ण सबै उपन्यासको विषयवस्तु म छोटकारीमा यो उपन्यास मेरो विश्लेषणमा प्रकाश पार्ने प्रयास गर्नेछु, जसले गर्दा हजुरहरूलाई उक्त उपन्यास बुझ्न सहयोग पुग्योस् है। र त्यसैले गर्दा जुनेली रेखा उपन्यास कस्तो छ त, त्यो कथावस्तुतर्फ म जानेछु। जुनेली रेखा उपन्यास यस्तो छ कि यहाँ एउटा मेकी चिया कमानको नाम लिएको छ, जुन एउटा काल्पनिक नाम लिएको छ उपन्यासकारले। र यो उपन्यासमा चाहिँ सुरुवातमा के हुन्छ भन्दा आफ्नो यौवनको सङ्घार पनि ननागेको एकजना व्यक्ति हुन्छ जसको नाम हुन्छ धनी। उसलाई के हुन्छ त भन्दाखेरि ऊ रगत मासी परेर ऊ बिसन्चो हुन्छ। तर अब त्यो समयमा त्यहाँको मजदुरहरूको निम्ति न चिकित्साको राम्रो व्यवस्था नै थियो, न शिक्षाको नै, हरेक चिजमा अभाव, नराम्रो घर झुपडीमा बस्नुपर्ने अवस्था। र त्यही क्रममा चाहिँ धनीलाई जब रगत मासीको बिमारले च्याप्छ र चिकित्साको अभावमा चाहिँ धनी परलोक भएर जान्छ। यसरी धनी परलोक भएपछि धनीको स्वास्नी हुन्छ जसको नाम मालिनी हुन्छ, ऊ एक्ली हुन्छ। धनी आफ्नो मृत्यु अघि कमानको बडा साहेबको फुलबारीमा मालीको काम गर्थ्यो। अब धनीको मृत्यु पश्चात एक्ली रहेकी मालिनीले अब आफ्नो पतिको बदलीमा उक्त बडा साहेबको म्यानेजरको कोठीमा चाहिँ उनले मालिनीको काम गर्छ, अर्थात् फुलबारी स्याहार सुसार गर्ने काम गर्छ। यसरी मालिनीको रूप यौवन देखेर चिया कमानको म्यानेजर आकृष्ट हुन्छ, किनभने त्यो समयमा चेलीबेटी, राम्री चेलीबेटीलाई देख्नै नहुने है, उनीहरूमाथि शारीरिक शोषण गरिने त्यो कुराहरू यो उपन्यासमा पाइन्छ। यसरी त्यो मालिनीको रूप यौवन देखेर चिया कमानको म्यानेजर पनि एकदमै आकृष्ट हुन्छन्। र यही चिया कमानमा चाहिँ धनीको मृत्यु भए तापनि धनीको एकजना साथी हुन्छ जसको नाम रहेको छ विदुर जसे। उसलाई हामी यो उपन्यासको प्रमुख पात्रको रूपमा लिन सक्छौँ। धनी आफ्नो साथीको मृत्यु भइसकेपछि विदुर जसे पनि अब एक्ली मालिनीको त्यो रूपप्रति एकदमै आकृष्ट हुन्छ। तर ऊ रूप मालिनीको रूपप्रति आकृष्ट भए तापनि मालिनी आफ्नो पतिको मृत्यु भए तापनि ऊ त्यो एउटा संस्कारी युवतीको रूपमा, एउटा संस्कारी श्रीमतीको रूपमा यो उपन्यासमा प्रस्तुत भएकी छे र ऊ त्यो कुराप्रति ध्यानै दिँदिन। तर जसेले एक दिन जाँड धोकेर मालिनीप्रति एकदमै नराम्रो व्यवहार गर्छ। यो कुरो मालिनीलाई मन पर्दैन अनि यसो गरेको हुनाले जसेले जब मालिनीप्रति नराम्रो व्यवहार गर्छ, मालिनीले मन पराउँदैन र मालिनीले उक्त कुरोको उजुरी चाहिँ कमानको बडा साहेबलाई गर्छ। अब कमानको बडा साहेबलाई पनि कहाँबाट निहु पाउँ भइरहेको बेला चाहिँ त्यही कमानको एकजना राइटर सञ्चमानको माध्यमद्वारा चाहिँ एउटा सानो कुसुरमा नै जसेलाई चाहिँ कमानबाट हट्टा बाहर गरिदिन्छ। अब हट्टा बाहरको प्रसङ्गमा मैले योभन्दा अघि तर कहिले उपन्यासमा पनि भनिसकेको थिएँ हजुरहरूलाई है। हट्टाबार एउटा यस्तो विषयवस्तु थियो त्यो समयमा कि हट्टाबार कुरोको वर्णन यहाँ हामीले जुनेली रेखा उपन्यासमा पनि पाउन सक्छौँ। यहाँ त्यो मेकी कमानमा एउटा साधारण कुली यहाँ जसेलाई अब उसले त्यो मालिनीप्रति जाँड धोकेर नराम्रो व्यवहार गरेको एउटा सानो भुलमा नै ठुलो सजाय हट्टाबारको गरिदिन्छ है। अब हट्टाबार हुनु भनेको चाहिँ त्यो कमानमा बसेर जहाँ आफ्नो जीवन चल्दै थियो, जहाँ आफ्नो झोपडी थियो, बारी थियो, वस्तुभाव आदि हुने गर्थ्यो, त्यहाँबाट सबै चिज छोडेर निस्कनु पर्थ्यो। साहेबले ताकेको समयभित्र नै कमानदेखि बाहिरिनु पर्थ्यो। आफूले सक्ने चिज उठाएर लान पाउँथ्यो, अरू छोडेर जानु पर्थ्यो। र यो प्रथा चाहिँ साह्रै खराब थियो। यो प्रथाद्वारा नै साहेबहरूले कमानमा काम गर्ने कुलीहरूलाई त्यो समय एकदमै दबाएर राखेका थिए। 12 घन्टा नै काममा जोत्न सक्थे उनीहरूले मजदुरहरूलाई त्यो समय। यदि कुनै पनि कमानका कुली, कामदारी तथा राइटर बाबु आदिले टेढो मेरो गरे वा साहेबको कुरा विरुद्ध गए उसलाई हट्टा बाहर गरिन्थ्यो। यसरी स्वतन्त्र पूर्व अङ्ग्रेज शासनको यो प्रथा चाहिँ अब कमानको तत्कालीन समाजको लागि एउटा नराम्रो अभिशाप नै थियो। यसरी हट्टा बाहर गरिन्छ जसेलाई। हट्टा बाहर भएको जसेले सबै चिज त्यहाँबाट त्यागेर ऊ दार्जिलिङ सहरतिर लाग्छ र जाँदै गर्दा माथि फारस बस्तीमा पुगेपछि उसले चेनधोज सरदारलाई भेट्छ अनि चेनधोज सरदारले निर्देश दिन्छ उसलाई कि तिमी दार्जिलिङ जाऊ, दार्जिलिङमा गएर चाहिँ त्यहाँ रेलवे स्टेसनको छेउमा एकजना बाजेको दोकान छ, उक्त बाजेले तिमीलाई कुनै काममा अवश्य लगाइदिनेछन् भनेर निर्देश दिएपछि जसे दार्जिलिङतर्फ लाग्छ। अनि दार्जिलिङ पुगेपछि जसेले त्यो रेलवे स्टेसन छेउको बाजेको दोकानमा पुग्छ अनि त्यो बाजेले चाहिँ उसको सिफारिसमा चाहिँ जसेले एकजना एङ्ग्लो इन्डियन रेलको ड्राइभर है, दार्जिलिङमा रेलको ड्राइभर एङ्ग्लो इन्डियन टेसो नामक व्यक्तिकोमा चाहिँ काम गर्नु थाल्छ। महिनाको 10 रुपियाँ तलबमा उसले राम्रै काम पाउँछ। अनि ऊ दार्जिलिङ पुगेर अब उसको जीवन त्यो कमानी जीवनभन्दा एकदमै स्वतन्त्र हुन्छ। उसले सुखसँगले जीवन बिताउन सके तापनि तर जुन उसले मालिनीलाई माया गरेको हुन्छ, उसले मालिनीलाई दार्जिलिङ सहरको त्यो बिजुली बत्ती झिलिमिलीमा पनि उसले मालिनीलाई बिर्सन सक्दैन। अब यता कमानको प्रसङ्गमा के भइरहेको हुन्छ, यसरी जसेलाई त हट्टाबार गरिन्छ। यता कमानमा मालिनी बडा साहेबकोमा नै फुलबारीका स्याहार्ने काम गर्छ। अब मालिनीप्रति एकदमै आकृष्ट हुन्छ उसको यौवन देखेर बडा साहेब। अब यो बडा साहेबको कमानमा कोठीमा चाहिँ त्यो समयमा चाहिँ एकजना बेली नाम गरेको छोकरी हुन्छ जसले बडा साहेबकोमा काम गर्छ। र यो छोकरी प्रसङ्गमा पनि म अलिकति कुरा राख्न चाहन्छु। छोकरी त्यो समयमा कमानमा विशेष रूपमा नारी जातिलाई चाहिँ बडा साहेबको होस् वा म्यानेजरहरूको कोठीमा चाहिँ छोकरीको रूपमा राख्ने है। अनि छोकरी राखेर उनीहरूको शारीरिक शोषण गर्ने, उनीहरूको यौन शोषण गर्ने त्यस्तो अन्याय अत्याचारी क्रूर म्यानेजरहरू थिए त्यो समयमा। र कमानमा त्यो समयमा बडा साहेबको कोठीमा चाहिँ बेली नाम गरेको छोकरीले काम गर्थ्यो है। तर उसको मृत्यु भएपछि चाहिँ बडा साहेब एक्लै भएर चाहिँ अब बडा साहेब चाहिँ अब मालिनीको रूप भयो यौवनप्रति चाहिँ एकदमै आकृष्ट हुन्छ। अनि यसरी मालिनीको त्यो फक्रन्दो जवानीमा चाहिँ ऊ आकर्षित भएर चाहिँ बडा साहेबले चाहिँ चियावाला सरदारको माध्यमद्वारा चाहिँ किसिम किसिमको लोभहरू देखाएर छोकरीको रूपमा चाहिँ उसले राख्ने प्रस्ताव राख्दछ। तर मालिनी मान्दैन।
बडा साहेबले अनेकौँ चाल चल्दा पनि मालिनी अब डेक चल्दिन, किनभने उसको पतिको मृत्यु भए तापनि ऊ त्यस्तो नारी छैन, ऊ एकदमै सुसंस्कारी नारी छे। अब त्यति बेला मालिनी एकदम सुर्ताउँछे, आधा मासु हुन्छ। अब जुन समय उसलाई जसैले माया गर्थ्यो, तर एउटा जाँड धोकेर उसले अलिकति अभद्र व्यवहार गर्दा है, मालिनीले उजुरी गर्दा जसे हट्टाबार हुनु पुग्यो। तर त्यो बेलामा चाहिँ मालिनीले चाहिँ अब जसैप्रति चाहिँ उसलाई माया पलाएर आउँछ अनि साहेबप्रति चाहिँ उसलाई एकदमै घृणा उब्जेको उसलाई अनुभव गर्छ। अब यसै बिचमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मालिक टेसु ड्राइभर चाहिँ दार्जिलिङबाट चाहिँ तिनधारेमा सरुवा भएर जान्छ। जुन मालिक टेसु ड्राइभरले चाहिँ अब जसैलाई काम लगाएको छ है, मालिक टेसु ड्राइभर चाहिँ अब दार्जिलिङबाट सरुवा भएर तिनधारेमा जान्छ। तर त्यही मालिकको सिफारिसमा फेरि जसैले चाहिँ सोल्जर्स क्लबमा चाहिँ महिनाको 15 रुपियाँ तलबमा चाहिँ चौकीदारीको नोकरी पाउँछ। सोल्जर्स क्लब जहाँ चाहिँ त्यस बेलामा चाहिँ अङ्ग्रेज म्यानेजरहरू चाहिँ त्यहाँनिर भेला भएर मोज मस्ती गर्ने, पार्टी अड्डा चलाउने जग्गा थियो र त्यही सोल्जर्स क्लबमा चाहिँ महिनाको 15 रुपियाँ तलबमा चाहिँ चौकीदारीको उसले नोकरी पाउँछ पुनः फेरि जसैले। अब यता बडा साहेबको नराम्रो नजरले मालिनीलाई पिरोलो परेको बेलामा चाहिँ एक दिन अब जसे चाहिँ लुकी छिपी मालिनीको झोपडीमा पुग्छ है, किनभने जसेले मालिनीलाई एकदमै माया गर्छ। अनि उसले मालिनीलाई आफ्नो सहरे सुखमय जीवनबारे, ऊ दार्जिलिङ गएपछि कस्तो काम गर्दैछ, त्यहाँको रहनसहन कस्तो छ भन्ने कुराहरू बताउँछ, वृत्तान्त बताउँछ। अनि मालिनीले पनि आफूलाई जुन बडा साहेबले जुन नराम्रो नजरले हेर्नु खोजेको छ त्यो कुरो सबै बताउँछ। अनि पहिले आफूले गरेको भुलप्रति चाहिँ मालिनीले चाहिँ जसैसित माफी माग्छ र त्यस पछाडि जसै पुनः फर्किएर दार्जिलिङ जान्छ। मालिनी एकदम सुर्ताले विचलित हुन्छ है। अनि त्यति बेला एक दिन चाहिँ अचानक मालिनीले चाहिँ जरुरी काम छ भनेर चाहिँ जसैलाई खबर पठाउँछ। अनि जसै पनि मालिनीको निम्तो स्वीकार गरेर चाहिँ आइपुग्छ। अनि त्यो समयमा चाहिँ मालिनीले अब त्यो बडा साहेबको अन्याय अत्याचार शोषणबाट ऊ पनि मुक्त हुन चाहन्छ र झिट्टीमिटी बोकेर त्यो चिया बगानबाट चाहिँ जसैले मालिनीलाई पनि भगाउँछ। तर वास्तवमा मालिनी चाहिँ जसैसित बिहा गरेर चाहिँ दार्जिलिङ सहर आएको होइन, त्यो म्यानेजरको क्रूर नजरबाट, त्यो नजरबाट ऊ बाँच्नुको निम्ति आएकी हो। तर एक्ली नारी भएपछि केही नलाग्दा चाहिँ उसले त्यसै रातदेखि चाहिँ आफ्नो जसेलाई चाहिँ अब सर्वस्व सुम्पिन्छ है। अनि सुखसित चाहिँ दुईजनाले चाहिँ जीविका चलाउन त थाल्छन्। यसरी यो उपन्यास एकदमै सुखान्त छ। र यता कमानको त्यो बडा साहेब भने मालिनी नआएको देख्दाखेरि पेकको पेक रम पिएर चाहिँ खाना नखाई सुतिरहन्छ र यसरी चाहिँ उपन्यासको चाहिँ अन्त्य भएको चाहिँ हामी पाउँछौँ। र उपन्यासको कथावस्तु विशेष रूपमा यति नै छ है। अनि यो उपन्यासको बारेमा समग्रमा हामी के भन्न सक्छौँ भन्दाखेरि अब यो कृतिमा अब अङ्ग्रेजहरूको बल्दो युग है, भारतवर्ष स्वतन्त्र हुनुभन्दा निकै वर्ष अघिको त्यो टिस्टा नदीबाट पश्चिममा पर्ने विस्तृत चिया उपनिवेशकको एउटा काल्पनिक कथा है देखाउने जमर्को गरिएको पाइन्छ। अब मूलत दार्जिलिङ पहाडी अञ्चलका त्यो चिया कमानहरूको त्यो निम्न मध्यमवर्गीय मानिसहरूको जीवनयापन पद्धति, जीवन सङ्घर्ष, अशिक्षित मजदुरहरूको दुःख दुर्दशा भयो होइन, आर्थिक सामाजिक परिस्थिति अनि विपन्न जीवन, अङ्ग्रेजहरूको त्यो निमुखा आम जनतामाथि गरिएका अन्याय, अत्याचार, शोषण, थिचोमिचो, साथै चिया कमानका चेलीबेटीहरूमाथि भएको या गरिने शारीरिक यौन शोषण अनि सानो न्युमा पनि गरिने हट्टाबाहर प्रसङ्गलाई चाहिँ अब यो कृतिमा चाहिँ टटकारो रूपमा देखाउने प्रयास गरिएको छ। त्यति मात्र होइन, अब ब्रिटिसकालीन दार्जिलिङे नेपाली जातिले भोगेको दुःख भयो, कष्ट, वेदना, उच्छ्वास, ऐतिहासिक सत्य तथा यथार्थवादलाई चाहिँ अब प्रष्ट पार्ने प्रयास यो उपन्यासमा गरिएको छ। अनि तीन ताकका नेपालीहरूले बोल्ने चोखो गाउँले ठेट र झर्रा शब्दहरूको भाषालाई चाहिँ अब जस्ताको तस्तै राख्ने चेष्टा गरिएको छ यो उपन्यासमा। र उपन्यासकारले कतिपय ठाउँहरूको चाहिँ सोही नाम राखेका छन् भने जस्तै यहाँ उपन्यासमा भएको मेकी र हेली कमान चाहिँ एकदमै काल्पनिक हुन्। र विशेष यो कुनै न पनि अब लेखक होस् है, कुनै पनि साहित्यकार होस्, उपन्यासकार तथा साहित्यकारले अब आफ्नो कृतिमा चाहिँ अब कुनै न कुनै उद्देश्य राख्ने जमर्को गरेका हुन्छन्। अब जुनेली रेखा यो लघु उपन्यासका उपन्यासकार जुन हाम्रो इन्द्र सुन्दास ज्यूले पनि अब एउटा विशेष उद्देश्य लिएर नै यो उपन्यास रचेका हुन्। अब त्यो बेलामा गोरा म्यानेजरहरूको एक छत्र राज चल्थ्यो है, कसैले पनि साहेबहरूको विरुद्धमा बोल्न पाउँदैनथे। एउटा सानो न्युमा पनि सोझा मजदुरहरूलाई हट्टाबार गरिन्थ्यो, जसरी यहाँ जसेलाई एउटा सानो न्युमा हट्टाबार गरियो। चिया कमानमा अस्पतालको अभाव भएको कुराहरू, जसरी मालिनीको पति धनेको एउटा रगत मासीको कारणले गर्दा चिकित्सा नपाएर मृत्यु भयो। पाठशाला, पानी, घर आदिको बन्दोबस्त राम्रो थिएन। काममा जानु केही क्षण ढिलो भयो भने गैर हाजिरी गरिन्थ्यो। चिया कमानको अब श्रमिकहरूलाई एकदमै कम मजदुरी दिन्थ्यो। सम्पूर्ण नाफा चाहिँ अब कम्पनीका सरकारहरूले खान्थ्यो। अब चिया कमानका गरिब घरका चेलीबेटीहरूलाई साहेबहरूले चाहिँ अब यौन इच्छा पूर्ण गर्न छोकरी बनाउने है, अनि कोठीमा राखेर शारीरिक शोषण गर्ने। अब साहेबहरूको आदेश अनुसार श्रमिकहरू बिहानदेखि बेलुकासम्म दास दासीहरूले जस्तै कम मजदुरीमा खटिनु पर्थ्यो। अब अङ्ग्रेज म्यानेजरहरूमा तथा कर्मचारीहरूमा पनि वर्गभेद थियो। अनि यस्तै अब अफिसरकी ज्वाइँहरूले अब मिठो मिठो खानेकुराहरू खान पाउँथ्यो भने सिपाहीहरूको ज्वाइँलाई पनि हेला होचो गरिन्थ्यो। अनन्त त्यो अङ्ग्रेजकाहरूको त्यो शासनकालमा चाहिँ अब हाम्रो दार्जिलिङे नेपाली समाज तथा चिया कमानहरूको अवस्था अब एकदमै शोचनीय थियो र ती कुरालाई यो उपन्यासमा प्रस्तुत गर्न खोजिएको छ। र तत्कालीन समाजमा अब रूढी र अन्धविश्वासले पनि जरा गाडेको कुराहरू हामी पाउँछौँ। अनि नेपाली जनजीवन चाहिँ अब शिक्षादेखि वञ्चित थिए। अन्त आर्थिक विषमताले नेपाली समाजलाई खर्लाप्पै निलेको कुराहरू, तर साहेबहरूको लागि भने चाहिँ अब यो हाइसोक थियो अनि उनीहरूको लागि चाहिँ यो हाम्रो ठाउँ चाहिँ स्वर्ग बराबर थियो भन्ने कुराहरू चाहिँ यो उपन्यासको माध्यमद्वारा उपन्यासकारले प्रस्तुत गर्न प्रयास गरेका छन्। र यसरी जुनेली रेखा उपन्यास हजुरहरूलाई मैले जुन प्रकारले बुझाउने कोसिस गरेँ यसको कथावस्तु अनि विशेष किन चाहिँ कुन उद्देश्य राखेर उपन्यास लेखेका हुन् उपन्यासकारले भन्ने, र आशा साँच्चो यसले हजुरहरूलाई धेरै नै सहयोग पुग्नेछ उपन्यास बुझ्नको निम्ति भन्दै पुनः म अर्को अङ्क लिएर आउने बाचा गर्दै आजको बसाइबाट म यतिमै बिदा लिन चाहन्छु। र जान अघि यद्यपि हजुरहरूले मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिने अनि यसका साथै मेरो कन्टेन्ट मन परेको खण्डमा लाइक गरिदिने, कमेन्ट्स गरिदिने अनि सेयर गरेर चाहिँ ती सबैमा पुग्न सहयोग गरिदिनुहुन्छ भन्ने आशा साँच्दै आजको लागि यतिमै अन्त गर्दछु। धन्यवाद, फेरि भेटौँला।